सेयर बजारमा एउटा भनाइ निकै प्रख्यात छ नि, पर्खाइ नै सबैभन्दा ठूलो हतियार हो भनेर।
हो, एकदम सही कुरा।
तर अब जब बजारमा एउटा सुतेको बाघ अलिकति चलमलाउन छाल्छ, तब त्यो पर्खाइ चाहिँ अलि बेचेनीमा बदलिन्छ क्या?
हजुर, त्यो त स्वाभाविक नै हो।
आज मिति 13 मार्च 2026 अनि नेपाली सेयर बजारको त्यही सुतेको बाघ भनिने नबिल ब्याङ्क लिमिटेडको सेयर मूल्य अहिले रु 529को वरिपरि घुमिरहेको छ। मर्जरपछि झन विशाल बनेको यो ब्याङ्कको आजको मूल्यलाई लिएर बजारभरि एउटै कानेखुसी छ। मतलब के यो 529 रुपियाँ भनेको त्यो बाघ अब उठेर शिकार गर्न तयार भएको संकेत हो वा
वा यसले अझै गहिरो निद्रामा जाने तयारी गर्दैछ?
हो, एक्ज्याक्टली। आजको हाम्रो यो गहिरो अध्ययनमा हामी यसैको विस्तृत शल्यक्रिया गर्दैछौँ।
बजारको हल्ला र मानिसहरूको मनोविज्ञान एकातिर हुन्छ, होइन? तर तथ्याङ्कले सधैँ अर्कै कथा भनिरहेको हुन्छ।
हजुर।
बाघ सुतेको छ कि उठ्दैछ भन्ने कुरा बाहिरबाट हेरेर मात्र त थाहा हुँदैन नि त, त्यसको नाडी नै छाम्नुपर्छ। आज हामी त्यही गर्दैछौँ। बजारमा उपलब्ध चार्ट अनि वित्तीय रिपोर्ट र प्राविधिक सूचकहरूको चाङबाट नबिल ब्याङ्कको वास्तविक स्वास्थ्य पत्ता लगाउनु नै हाम्रो मिसन हो।
एकदम। तर अब भित्र पस्नुभन्दा अगाडि र बजारको हल्ला सुन्नुभन्दा पहिले नै एउटा कुरा चाहिँ प्रश्न पारिहालौँ है।
त्यो जरुरी छ।
आज हामीले गर्ने यो सम्पूर्ण चिरफार सेयरपुर र मिस्टर बुल पुस्तकका चर्चित लेखक नारायण सापकोटाले तयार पार्नुभएको विश्लेषणात्मक लेख र तथ्याङ्कमा पूर्ण रूपले आधारित छ।
हजुर।
हामी यहाँ कुनै सेयर किन्न वा बेच्न सल्लाह दिइरहेका छैनौँ। यो केवल बजारको गहिराई बुझ्ने एउटा प्रयास मात्र हो।
सही कुरा। हल्लाको पछि लाग्नुभन्दा पनि ब्याङ्कको भित्री ढुकुटी र जग कस्तो छ भनेर हेर्नु नै सबैभन्दा सुरक्षित बाटो हो क्या। कुनै पनि घरको आयु त्यसको छानाले होइन,
जगले निर्धारण गर्छ।
हो, जगले निर्धारण गर्छ।
देखाउँछ।
हजुर, 27 अर्ब नाघिसक्यो।
अनि बजारमा 27,05,96,000 कित्ता सेयर छन्, जसमध्ये 51% संस्थापक अर्थात् प्रमोटर सेयर भयो अनि 49% चाहिँ सर्वसाधारणको सेयर छ। प्रति सेयर आम्दानी, त्यो के भन्छ, इपिएस करिब 18 रुपैयाँ 50 पैसा अनुमान गरिएको छ। अनि प्रति सेयर नेटवर्थ 195 रुपैयाँ 20 पैसा छ।
हजुर, यो तथ्याङ्क भयो।
तर मलाई यहाँनिर अलिकति शङ्का लाग्यो क्या। खराब कर्जा अर्थात् एनपिएल 3.80% छ।
3.5भन्दा माथि।
100 रुपियाँ ऋण दिँदा झन्डै 4 रुपियाँ डुबिसक्यो, अनि यो कसरी राम्रो अवस्था भयो त? खराब कर्जा त सकेसम्म जिरो हुनुपर्ने होइन र?
सुन्दाखेरि 3.80% खराब कर्जा अलि नराम्रो लाग्न सक्छ। तर अब हामीले यसलाई समग्र ब्याङ्किङ क्षेत्रको अहिलेको अवस्थासँग दाँजेर हेर्नुपर्छ के।
मतलब अरूको तुलनामा हेर्ने?
एकदम। सेयर बजारमा कुनै पनि कुरा निरपेक्ष हुँदैन, सबै कुरा सापेक्ष हुन्छ। अहिले बजारमा जुन आर्थिक शिथिलता छ नि, धेरैजसो ब्याङ्कहरूको खराब कर्जा 5%को हाराहारीमा वा त्योभन्दा माथि नै पुगिसकेको छ।
ओहो, 5% माथि?
हो नि। त्यस्तो विषम परिस्थितिमा पनि 27 अरबको यति विशाल पोर्टफोलियो भएको ब्याङ्कले आफ्नो खराब कर्जालाई 3.80%मा रोक्न सक्नु भनेको त
निकै ठूलो कुरा हो।
एकदमै ठूलो कुरा हो। व्यवस्थापनले कर्ज असुलीमा निकै कडा कदम चालिरहेको छ भन्ने प्रमाण हो यो। यो 27 अरबको पुँजी भनेको एउटा सानोतिनो संस्था होइन क्या, यो त एउटा विशाल हात्ती हो। हात्तीलाई पाल्न धेरै आहारा चाहिन्छ र त्यो आहारा भनेको नाफा हो।
हात्ती भन्दा पनि मलाई त एउटा ठूलो पानी जहाज जस्तो लाग्यो।
पानी जहाज?
मर्जरपछि नबिल ब्याङ्क यति ठूलो पानी जहाज बनेको छ नि, जसलाई बजारका सानातिना छालले अब सजिलै हल्लाउन सक्दैनन्।
आहा, राम्रो उदाहरण।
तर ठूलो जहाज चलाउन इन्धन पनि त धेरै लाग्छ नि। रिपोर्टमा ब्याङ्कले अहिले डिजिटल ब्याङ्किङ र ग्रिन ब्याङ्किङमा ठूलो लगानी गरिरहेको छ भनिएको छ। यसले त्यो इन्धन खर्च कसरी घटाउँछ त?
यो निकै महत्त्वपूर्ण रणनीतिक कदम हो उनीहरूको। परम्परागत ब्याङ्किङमा भौतिक शाखाहरू खोल्नुपर्छ, सयौं कर्मचारी पाल्नुपर्छ, घरभाडा तिर्नुपर्छ, होइन त?
हजुर, ती सबै खर्च हुन्।
हो, ती सबै सञ्चालन खर्च हुन्। तर डिजिटल ब्याङ्किङमा लगानी गर्नु भनेको ती सबै भौतिक खर्चहरू कटौती गरेर एउटा यस्तो स्वचालित प्रणाली बनाउनु हो जसले 24 घण्टा काम गर्छ।
मतलब एउटा नथाक्ने रोबोटलाई काम दिए जस्तै।
एक्ज्याक्टली।
सुरुमा प्रविधि जडान गर्न अलि महँगो पर्ला, तर दीर्घकालमा यसले ब्याङ्कको कस्ट अफ फन्ड अर्थात् पुँजीको लागत स्वाट्टै घटाउँछ।
अनि लागत घट्नु भनेको त सिधै नाफाको मार्जिन बढ्नु हो नि, होइन र?
हो नि। यसले गर्दा भोलिका दिनमा सस्तो ब्याजदरमा पनि ब्याङ्कले राम्रो नाफा कमाउन सक्छ क्या।
ब्यालेन्स सिटको पानामा त ब्याङ्क साँच्चै बलियो देखियो, जग मजबुत छ। तर हामी दुवैलाई थाहा छ नि, सेयर बजार सधैँ ब्यालेन्स सिट पढेर मात्र कहाँ चल्छ र?
चल्दैन एकदमै।
यहाँ त लगानीकर्ताको मनोविज्ञान अनि डर र लोभको खेल बढी हुन्छ। आधारभूत कुरा बलियो हुँदैमा भोलि नै सेयर मूल्य बढ्छ भन्ने त हुँदैन नि।
हजुर, त्यो त ग्यारेन्टी हुँदैन।
त्यसैले आज 13 मार्च 2026 को तथ्याङ्क हेर्दा प्राविधिक चार्टले हावाको दिशा कता छ भनिरहेको छ त?
अब प्राविधिक चार्टको कुरा गर्दा यहाँ सबैभन्दा रोचक पक्ष भनेको नि सूचकहरूको तालमेल हो क्या।
तालमेल?
हामीले विभिन्न इन्डिकेटरहरू हेर्छौँ। अहिले नबिलको चार्टमा बुलिस मोमेन्टम बलियो छ र भल्युम पनि बढेको छ।
हजुर।
तर सबैभन्दा ठूलो सङ्केत भनेको चार्टमा बन्न लागेको गोल्डन क्रस हो। 50 दिनको मुभिङ एभरेजले 200 दिनको लामो मुभिङ एभरेजलाई तलबाट काटेर माथि जाँदैछ।
यो गोल्डन क्रस भनेको सुन्दा त निकै जादुमय सुनिन्छ क्या।
हजुर।
तर यसको पछाडिको मनोविज्ञान चाहिँ के हो नि? किन प्राविधिक विश्लेषकहरू यो क्रस बन्ने बित्तिकै यति धेरै उत्साहित हुन्छन्?
मुभिङ एभरेज भनेको एउटा निश्चित समयको औसत मूल्य हो, होइन? 200 दिनको एभरेजले पछिल्लो एक वर्षको लगानीकर्ताको औसत खरिद मूल्यलाई जनाउँछ।
जुन निकै सुस्त गतिमा परिवर्तन हुन्छ।
हो। अनि 50 दिनको एभरेजले चाहिँ पछिल्लो 2.5 महिनाको ताजा मनोविज्ञान देखाउँछ। जब 50 दिनको छोटो लाइनले 200 दिनको लामो लाइनलाई तलबाट उछिन्छ नि, यसको अर्थ हो पुराना लगानीकर्ताहरूभन्दा नयाँ खरिदकर्ताहरू धेरै बढी मूल्य तिर्न तयार भइसके।
ओहो, बजारमा एउटा नयाँ ऊर्जा थपिएको छ भन्न खोजेको।
एकदम। यो एउटा मनोवैज्ञानिक जित हो क्या, जसले बजारको दीर्घकालीन मौसम सफा छ भन्ने प्रमाणित गर्छ।
अनि अरू सूचकहरू नि, जस्तै त्यो म्याक्डी अनि बोलिन्जर ब्यान्डले के भन्दैछन् त?
त्यसमा पनि राम्रो सङ्केत छ।
रिपोर्टमा म्याक्डी लाइन र सिग्नल लाइन 0भन्दा माथि छन् अनि बोलिन्जर ब्यान्ड फैलिएको छ भनिएको छ। यसको अर्थ के हो नि?
म्याक्डीले मूल्यको गति अर्थात् मोमेन्टम नाप्ने काम गर्छ। यसको हिस्टोग्राम हरियो र बढ्दो क्रममा हुनु भनेको गाडीको एक्सलेटर थिचिएको छ भन्ने हो क्या।
मतलब खरिदकर्ताहरू आक्रामक छन्।
हो नि। अनि बोलिन्जर ब्यान्ड भनेको चाहिँ एउटा रबर ब्यान्ड जस्तै हो, जसले मूल्यको अस्थिरता नाप्छ। जब बजारमा कुनै हलचल हुँदैन, यो खुम्चिएर बस्छ।
हजुर।
तर अहिले मूल्य माथिल्लो ब्यान्डतर्फ ढल्किएको छ र ब्यान्ड आफैमा तन्किएको छ। यसको सिधा अर्थ हो बजारमा अचानक ठूलो हलचल सुरु भएको छ, भोल्युम बढेको छ र पैसा तीव्र गतिमा बजारमा पस्दैछ।
तर पख्नुस् है, यहाँनिर म एउटा कुरामा चाहिँ सहमत हुन सकिनँ।
के कुरामा?
रिपोर्टमै आरएसआई 64.50को आसपास छ भनिएको छ। आरएसआईले त बजारमा कति धेरै खरिद भइसक्यो भनेर देखाउने होइन र?
हो।
64.50 भनेको त ओभरबट अर्थात् अति खरिद क्षेत्रको निकै नजिक पुगिसक्यो नि। मानिसहरू त आरएसआई 70 पुगेपछि बजार धेरै तात्यो भनेर बेच्न सुरु गर्छन्। के यो बिन्दुमा आएर किन्नु जोखिमपूर्ण भएन र?
यो धेरै लगानीकर्ताले गर्ने एउटा निकै सामान्य गल्ती र भ्रम हो क्या।
भ्रम हो र?
हो नि। आरएसआई 70 पुग्दैमा बजार खस्छ भन्ने हुँदैन। आरएसआई 64.50 हुनु भनेको अहिले गाडीले भर्खर स्पिड पक्रेको छ भन्ने हो।
ए, भर्खर स्पिड पक्रेको?
हजुर। एउटा बलियो बुलरन वा बजार बढिरहेको बेलामा आरएसआई लामो समयसम्म 75 वा 80कै हाराहारीमा पनि बस्न सक्छ, किनकि खरिदकर्तामा चरम उत्साह हुन्छ। त्यसैले अहिले नै आत्तिहाल्नु पर्दैन। 64.50ले यो देखाउँछ कि बजारमा मोमेन्टम छ, तर यो अझै क्लाइम्याक्समा पुगेर पड्किने बेला भइसकेको छैन। अझै माथि जाने प्रशस्त ठाउँ छ।
भनेपछि हावा अहिले पूर्ण रूपमा खरिदकर्ताकै पछाडिबाट चलिरहेको छ।
एकदम।
तर जतिसुकै लाम्रो हावा चले पनि, जति नै बलियो मोमेन्टम भए पनि जहाज कतै न कतै त पर्खालमा ठोक्किन पुग्छ नि, होइन र?
त्यो त हो।
यदि यो उडान सुरु भयो भने कुन बिन्दुमा गएर नबिल ब्याङ्कले पहिलो कडा अवरोधको सामना गर्नुपर्छ त?
त्यो पहिलो कडा पर्खाल अर्थात् तत्कालीन रेजिस्टेन्स रु 545मा छ। यो त्यस्तो बिन्दु हो जहाँ विगतमा मूल्य पुगेर तल फर्केको थियो।
अनि विगतमा त्यहाँबाट मूल्य किन फर्क्यो र अहिले किन त्यो पर्खाल भत्काउन गाह्रो छ त?
यसको पनि मनोवैज्ञानिक कारण छ।
धेरैलाई त के लाग्छ भने नि, 545 पुग्ने बित्तिकै एउटा अदृश्य जादु हुन्छ, तर खासमा त्यहाँ त पुराना लगानीकर्ताहरू फसेर बसेका हुन्छन् नि, होइन र?
हो, तपाईँ ठ्याक्कै कुरा पक्ड्नुभयो। रेजिस्टेन्स भनेको कुनै जादु वा गणितको सूत्र होइन, यो विशुद्ध मानव मनोविज्ञान हो। विगतमा जसले 545 वा त्योभन्दा माथि सेयर किनेका थिए नि, उनीहरू मूल्य घटेर तल आउँदा महिनौसम्म नोक्सानमा बसे क्या।
आत्तिँदै बस्यो होलान्।
हो नि। अब जब मूल्य बिस्तारै बढेर फेरि 545मा पुग्छ, उनीहरूको मनोविज्ञानले भन्छ, धन्न मेरो सावा फिर्ता आयो, मलाई नाफा चाहिँदैन, अब म ब्रेक इभनमै बेचेर निस्कन्छु।
ओहो, भनेपछि त्यहाँ अचानक बेच्नेहरूको ठूलो भिड लाग्छ।
एक्ज्याक्टली, त्यसैले त्यहाँ प्रेसर पर्छ।
हो, त्यही भएर त त्यो 545को पर्खाल भत्काउन सामान्य खरिदले मात्र पुग्दैन, त्यहाँ भल्युमको बल चाहिन्छ।
एकदम सही कुरा।
पुराना फसेका लगानीकर्ताले जति सेयर बजारमा फाल्छन्, त्यो सबै किनेर पचाउन सक्ने ठूला खेलाडीहरूको प्रवेश हुनुपर्छ। तर मानौ भल्युमको साथ त्यो ब्रेकआउट भयो रे, 545को पर्खाल भत्कियो, त्यसपछि लगानीकर्ताले कहाँ गएर आफ्नो नाफा गोजीमा हाल्ने त?
अब एकपटक 545को पर्खाल भल्युमसहित भत्किएपछि दोस्रो अवरोध रु 560देखि 570को बीचमा आउँछ। नाफा बुक गर्ने अर्थात् टेक प्रफिटका लागि लगानीकर्ताले आफ्नो अवधि र रणनीति हेर्नुपर्छ। अल्पकालीन ट्रेडरहरूका लागि रु 565 पहिलो लक्ष्य हुन सक्छ।
565 किन नि?
यो अघिल्लो स्विङ हाई हो क्या, जहाँ पुग्दा 25देखि 30% सेयर बेचेर नाफा सुरक्षित गर्नु समझदारी हुन्छ।
ए, अलिअलि गर्दै बेच्ने।
हो, अनि मध्यमकालीन लगानीकर्ताले 570को अवरोध तोडेपछि मनोवैज्ञानिक बिन्दु 600 पार गर्दै रु 610सम्मको लक्ष्य राख्न सक्छन्।
अनि दीर्घकालीन लगानीकर्ता नि, जो महिनौं वा वर्षौंसम्म सेयर होल्ड गर्न तयार छन्?
उनीहरूका लागि चाहिँ रु 675 भन्दा माथिको लक्ष्य छ। तर यो लक्ष्य हासिल हुन 2026को लाभांश घोषणा र समग्र बजारको बुल रनले ठूलो भूमिका खेल्छ है।
त्यो त पक्कै हो।
यहाँ एउटा कुरा के प्रष्ट बुझ्न जरुरी छ भने, सबैभन्दा तल्लो बिन्दुमा किन्छु र सबैभन्दा उच्च बिन्दुमा पुगेपछि मात्र बेच्छु भन्ने सोच कहिल्यै सफल हुँदैन।
त्यो त असम्भव प्राय नै छ नि।
हो, लक्ष्य निर्धारण गरेर अलिअलि गर्दै नाफा बुक गर्नु नै साँचो अर्थमा सफल लगानी हो क्या। यदि अघि हामीले कुरा गरेको आरएसआई 75 वा 80 पुग्यो भने बजार जति नै तातेको किन नहोस्, लोभ नगरी केही किता त बेच्नै पर्छ।
नाफा कमाउने कुरा सुन्न जति रमाइलो लाग्छ नि, नोक्सान जोगाउने कुरा सायद त्योभन्दा 100 गुणा बढी महत्त्वपूर्ण हुन्छ क्या।
एकदमै। क्यापिटल नै बचेन भने त के लगानी गर्नु र?
हो नि। 545को पर्खाल भत्काउने कुरा त गर्यौं, तर बजार सधैँ हामीले सोचे जस्तो सिधा रेखामा मात्र त चल्दैन।
चल्दैन।
यदि त्यो 545को पर्खालमा ठुक्किएर बजार उल्टो फर्कियो भने हाम्रो पुँजी कसरी जोगाउने त? भिडबाट खस्नुभन्दा अगाडि नै प्यारासुट खोल्ने रणनीति के छ नि रिपोर्टमा?
सुरक्षा घेरा अर्थात् स्टप लस बिना बजारमा पस्नु भनेको त ब्रेक नभएको गाडी कुदाउनु जस्तै हो क्या। प्राविधिक रूपमा हेर्दा नबिलको तत्कालीन सपोर्ट अर्थात् टेवा रु 510मा छ। त्यसपछि दोस्रो बलियो सपोर्ट रु 490मा छ।
भनेपछि अल्पकालीन ट्रेडरले कहाँ राख्ने त?
अल्पकालीन ट्रेडरले रु 510मा स्टप लस राख्नुपर्छ। यदि मूल्य त्योभन्दा तल गयो भने बजारबाट बाहिरिनु सुरक्षित हुन्छ।
अनि मध्यमकालीन लगानीकर्ताले चाहिँ?
उनीहरू 200 दिनको मुभिङ एभरेज नजिक रहेको रु 490लाई स्टप लस मान्न सक्छन्। संस्थागत लगानीकर्ताहरूले 200 दिनको एभरेजलाई निकै नजिकबाट हेरिरहेका हुन्छन् नि त।
त्यसो भएर।
हो, त्यसैले त्यहाँ पुगेपछि बजारले फेरि बाउन्स ब्याक गर्ने सम्भावना उच्च हुन्छ।
मूल्यको सपोर्ट बाहेक इन्डिकेटरको आधारमा पनि स्टप लस राख्ने चलन छ नि, होइन र? जस्तै अघि कुरा गरेको बोलिन्जर ब्यान्डको आधारमा।
पक्कै पनि। बोलिन्जर ब्यान्डको बीचको लाइन अर्थात् मिडल ब्यान्ड अहिले करिब रु 515मा छ। त्यसलाई पनि बलियो आधार मान्न सकिन्छ। वा एटिआर अर्थात् एभरेज ट्रु रेन्ज अनुसार पनि गर्न सकिन्छ। एटिआरले दिनभरिमा सेयरको मूल्य औसतमा कति तलमाथि हुन्छ भनेर नाप्छ क्या।
मतलब भोलाटिलिटी हेरेर।
यदि कुनै सेयर दिनमै 10 रुपियाँ तलमाथि हुन्छ भने त्यसमा खरिद मूल्यबाट 2 रुपियाँ तल स्टपलस राखेर काम छैन।
त्यो त सामान्य उतार चढाउमै हिट भइहाल्छ नि।
हो नि। त्यसैले एटिआरको आधारमा आफ्नो खरिद मूल्यबाट 5देखि 7% तल स्टपलस राख्नु वैज्ञानिक मानिन्छ। तर यहाँ एउटा अत्यन्त कडा नियम छ है।
के नियम नि?
स्टप लस सधैँ डे क्लोजिङको आधारमा मात्र कार्यान्वयन गर्नुपर्छ।
मलाई यहीँनिर एउटा खुल्दुली लाग्यो क्या।
भन्नुहोस् न।
यो डे क्लोजिङकै आधारमा मात्र किन? मानौ मैले 510मा स्टप लस राखेकी छु।
हजुर।
दिउँसो 1 बजे बजार चलिरहँदा मूल्य घटेर 510मा छोयो भने मैले त्यही बेला किन नबेच्ने? किन बेलुका 3 बजे बजार बन्द हुने बेलासम्म कुर्ने त?
यसको पछाडि बजारका ठूला खेलाडीहरूको निकै चतुर खेल लुकेको हुन्छ क्या।
कस्तो खेल?
सेयर बजार भनेको पैसाको मात्र होइन, धैर्यता र मनोविज्ञानको पनि युद्ध हो। साना लगानीकर्ताले कहाँ स्टप लस राखेका छन् भन्ने कुरा ठूला खेलाडीहरूलाई अन्दाज हुन्छ। दिउँसो बजारमा कृत्रिम प्यानिक सिर्जना गरिन्छ, मूल्यलाई स्वाट्टै तल झारिन्छ अनि तपाईँको 510को स्टप लस हिट हुन्छ, तपाईँ आत्तिनुहुन्छ र डरले सेयर बेच्नुहुन्छ।
ओहो, अनि मेरो सेयर सस्तोमा उठाएर बेलुका फेरि मूल्य तानिदिन्छन्।
एक्ज्याक्टली। दिउँसो 2:30 पछि उनीहरूले त्यही सेयर सस्तोमा किन्छन् र बजार बन्द हुँदा मूल्यलाई फेरि तानेर 520मा पुर्याइदिन्छन्।
अचल्लो छ बा।
यसलाई प्राविधिक भाषामा व्हिप्स भनिन्छ क्या। त्यसैले दिनभरि बजार जतिसुकै तलमाथि भए पनि दिनको अन्त्यमा अर्थात् क्लोजिङमा मात्र यदि मूल्य 510 भन्दा तल रह्यो भने मात्र ट्रेन्ड साँच्चीकै परिवर्तन भएको मानिन्छ।
भनेको जानी जानी तर्साएर सस्तोमा माल उठाउने खेलबाट बच्न क्लोजिङ कुर्नु पर्यो।
एकदम।
अनि अर्को एउटा कुरा, यो ट्रेलिङ स्टप लस नि, नाफा बढ्दै जाँदा स्टप लस पनि बढाउँदै लैजाने कुरा।
यो भनेको नाफालाई खोरमा थुन्दै जाने सबैभन्दा अचुक उपाय हो क्या।
कसरी नि?
मानौ तपाईँले 529मा किन्नुभयो, मूल्य बढेर 550 पुग्यो। अब तपाईँको पुरानो स्टप लस 510मा राखेर कुनै अर्थ छैन। त्यसलाई तानेर 525मा सार्नुहोस्।
ए, माथि सार्दै लैजाने।
हो, भोलि मूल्य अझै बढेर 580 पुग्यो भने स्टप लसलाई 555मा सार्नुहोस्। यसरी बजार माथि जाँदा आफ्नो सुरक्षा घेरा पनि माथि सार्दै लैजानुभयो भने बजार अचानक क्र्यास भयो भने पनि तपाईँको खल्तीमा आइसकेको नाफा कसैले खोस्न सक्दैन।
वाउ, यो त एकदमै राम्रो रणनीति हो।
हो नि।
बजारको उतार चढावलाई कसरी खेल्ने, नाफा कसरी बुक गर्ने र नोक्सानबाट कसरी बच्ने भन्ने प्राविधिक कुरा त निकै गहिरिएर बुझियो।
हजुर।
तर नबिल ब्याङ्क भनेको त नेपाली सेयर बजारमा परम्परागत रूपमै लाभांशको राजा मानिन्छ नि, होइन र?
एकदम, सबैलाई थाहा भएको कुरा हो।
सेयर बजारमा नबिलको नाम आउने बित्तिकै मानिसहरू चार्टभन्दा पहिले लाभांशको हिसाब किताब गर्न थाल्छन्। 2026मा यसले आफ्नो ढुकुटीबाट के पस्काउँदैछ त?
अब इतिहास हेर्ने हो भने नि, विगत 3 वर्ष अर्थात् 2079देखि 2082सम्म नबिल ब्याङ्कले बोनस सेयर दिएन।
ए हो।
केवल नगद लाभांश मात्र दियो, 11%, 10% र 12.5%। यसको पछाडि दुईवटा मुख्य कारण छन्।
के के हुन् नि?
पहिलो, मर्जरपछि ब्याङ्कको पुँजी यति विशाल भयो कि थप बोनस दिएर पुँजी बढाउँदा इपिएस मेन्टेन गर्न गाह्रो हुन्थ्यो। अनि दोस्रो, नेपाल राष्ट्र ब्याङ्कको कडा प्रावधान।
तर चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक रिपोर्टले त अर्कै तस्विर देखाउँछ नि।
कस्तो तस्बिर?
ब्याङ्कले करिब 4.76 अर्ब रुपैयाँ खुद नाफा कमाएको छ। जगेडा कोष समेत जोड्दा वितरण योग्य नाफा करिब 5.63 अर्ब रुपैयाँ देखिन्छ।
हजुर, तथ्याङ्कले त्यही भन्छ।
27 अर्बको पुँजीको आधारमा हिसाब गर्दा पनि ब्याङ्कको लाभांश क्षमता करिब 18देखि 22 प्रतिशतको बीचमा छ।
एकदम सही हिसाब गर्नुभयो तपाईँले।
हजुर।
तर अब मुख्य प्रश्न यो हो कि 2026मा आउने लाभांशमा नगद मात्र आउला कि बोनस सेयर पनि मिसिएर आउला त?
के छ त सम्भावना?
नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो समय ब्याङ्कहरूलाई नगद लाभांशभन्दा पुँजी वृद्धि वा बोनस सेयरमा प्रोत्साहन गरिरहेको छ नि त।
त्यो पोलिसी आएको छ।
हो, नबिलले 3 वर्षदेखि बोनस नदिएकाले नारायण सापकोटाको विश्लेषण अनुसार यस वर्ष 8देखि 10% बोनस सेयर र बाँकी 10%सम्म नगद लाभांश गरेर कुल 20% हाराहारीको प्याकेज ल्याउने प्रबल सम्भावना छ।
ओहो, 20% भनेको त निकै राम्रो हो नि।
राम्रो हो, तर यो सबै कुरा अन्तिम त्रैमासिकमा अघि हामीले कुरा गरेको खराब कर्जा अर्थात् एनपिएलको व्यवस्थापन कसरी हुन्छ भन्नेमा भर पर्छ क्या। यदि एनपिएल अझै घट्यो भने यो लाभांश क्षमता अझै बढ्न पनि सक्छ।
त्यसो भए रणनीति एकदम स्पष्ट छ। यदि कोही साँच्चीकै लाभांश खान चाहन्छ भने उसले बुक क्लोजको दिनसम्म पर्खने धैर्यता राख्नुपर्छ।
एकदम। तर यदि कसैलाई लाभांशको खासै मतलब छैन, केवल क्यापिटल गेन अर्थात् मूल्य वृद्धिबाट मात्र फाइदा लिनु छ भने बजारमा लाभांशको हल्ला चलेर मूल्य सबैभन्दा उचाइमा पुगेको बेला बेचेर निस्कनु नै बुद्धिमानी हुन्छ।
हो नि।
किनभने बुक क्लोज पछि त मूल्य स्वत समायोजन भएर तल झर्छ नि, होइन र?
सही कुरा। लाभांश खाने कि पुँजीगत लाभ लिने, यो दुईवटा फरक ढुङ्गा हुन् क्या। एकैपटक दुवैमा खुट्टा राख्न खोज्दा लड्ने डर हुन्छ। त्यसैले आफ्नो लक्ष्य पहिले प्रष्ट हुनुपर्छ।
ल, अब आजको यो गहिरो अध्ययनलाई समेटौँ है त।
हुन्छ। नबिल ब्याङ्क प्राविधिक रूपमा 445को पहिलो पर्खाल भत्काएर नयाँ उचाइतर्फ अर्थात् 565देखि 610सम्म लम्किने सुरुमा देखिन्छ। आधारभूत रूपमा हेर्दा ब्याङ्कको जग बलियो छ र 2026मा करिब 20% हाराहारीको आकर्षक लाभांशको अपेक्षा गर्न सकिन्छ। तर बजार सधैँ सोचे जस्तो हुँदैन। त्यसैले 510को स्टप लस र नाफा सुरक्षित गर्ने ट्रेलिङ स्टप लसको हतियार सधैँ तयारी अवस्थामा राख्नुपर्छ।
अनि फेरि पनि सम्झाउन चाहन्छु है, यी सबै विश्लेषण र लक्ष्यहरू सेयरपुर र मिस्टर बुलका लेखक नारायण सापकोटाको लेखमा आधारित हुन्।
एकदम।
यो कुनै लगानी सल्लाह होइन। आफ्नो मेहनतको पैसा लगाउनु अघि आफ्नो अध्ययन आफै गर्नुपर्छ।
हजुर, आज हामीले नबिल ब्याङ्कको डिजिटल ब्याङ्किङको कुरा गर्यौं, जसले ब्याङ्कको सञ्चालन खर्च घटाएर नाफा बढाउने काम गरिरहेको छ। तर एउटा कुरा सोच्नुहोस् त, अहिले जसरी आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले विश्वव्यापी रूपमा काम गर्ने तरिका बदल्दैछ नि, भोलि ब्याङ्किङ क्षेत्रको 50% काम एआईले आफै गर्न थाल्यो भने के होला? के नबिल जस्ता ठूला भौतिक संरचना र हजारौं कर्मचारी भएका ब्लू चिप ब्याङ्कहरूलाई त्यही विशाल संरचना घाँडो त बन्दैन?
यो त गम्भीर प्रश्न हो।
वा उनीहरूले नै एआईलाई अपनाएर नयाँ फिनटेक कम्पनीहरूलाई पछि पार्दै आफ्नो नाफाको ग्राफलाई अझै ठाडो बनाउलान्?
त्यो पनि हुन सक्छ।
प्रविधिले ल्याउने यो क्रान्तिले भविष्यको सेयर बजारको दिशा पक्कै तय गर्नेछ। यसबारे सोच्दै गर्नुहोला। आजको यो गहिरो अध्ययनबाट हामी बिदा माग्छौं।